विज्ञान र प्रविधिको विकाससँगै समाजमा परिवर्तन आइरहेछ। मानिसले नयाँ नयाँ औजारहरू, टुलहरू र सामग्रीहरू प्रयोग गर्छन्। विज्ञानले धेरै थोक विकास गरिसक्यो, जसले गर्दा हाम्रा पुराना औजारहरू, पुराना सामग्रीहरू काम नलाग्ने भइसके। ढिकी जाँतोहरू जस्ता अथवा लोहोरो सिलौटो जस्ता चिजहरू मानिसले प्रयोग गर्न छोड्दै गएको जस्तै डोरीको उत्पादन पनि मेसिनले गर्न थालिसक्यो। विज्ञानको विकासको कारणले मानिसले हातले बाट्ने र पुराना पद्धतिले प्रयोग गर्ने यो भिडियोमा देखिएको जस्तो पद्धति बिस्तारो हराउँदै गयो, किनभने डोरी मेसिनले बनाउँछ, सस्तो पर्छ, मानिसलाई सजिलो किनेर ल्यायो चलायो। तर पनि हाम्रो समाजमा खास गरेर पूर्वी तराईमा मानिसले अझै पनि यो टेरुवा प्रयोग गरेर सनपाटबाट, जुटबाट अथवा भनौँ, पटुवा भन्छन् हाम्रो तराईमा, त्यसबाट यसरी डोरी यो भिडियोमा देखिएको जस्तो सनबाट डोरी बनाउँछन्। पातलो डोरी गाई भैँसी बान्नदेखि विभिन्न काममा प्रयोग गर्छन्। यो भिडियोमा देखिएको दृश्य चाहिँ सुनसरी जिल्लाको भुस्कोलुवा भन्ने गाउँको हो। यो दृश्यमा देखिने चौधरी एकजना हुनुहुन्छ काका, उहाँले यो बाटिरहनु भएको छ, डोरी बनाइरहनु भएको छ। र हाम्रो समाजमा हराउँदै गएको औजार मध्येको एउटा यो औजार त्यतिखेर म बाहिर जाँदा तराईतिर डुल्न जाँदाखेरि फेला पारेँ। एक ठाउँमा यो डोरी बाटिरहनु भएको मानिस भेटेर भिडियो सानो खिचेर यहाँ प्रस्तुत गरेको छु।